नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। चुनावको मिति जति नजिकिँदैछ त्यति नै नयाँ नयाँ खालका अनौठा कुराहरू आउन थालेका छन्। राजनीतिक दलका नेताहरू अब एकले अर्कोलाई आरोप मात्र होइन, एकले अर्कोलाई चुनावबाट पछि हट्न आँटेको भनेर अब यसरी आरोप लगाउन थालेका छन्। यसको प्रतिटिप्पणी हुन थालेको छ र यसरी आरोप प्रत्यारोपले नयाँ निर्वाचनको मितिमाथि शङ्का पैदा गरिदिएको छ। प्रमुख राजनीतिक दलहरू एकै चरणमा निर्वाचन गर्नुपर्छ र तोकिएकै मितिमा चुनाव गर्नुपर्छ भनेर भनिरहेका छन्। उनीहरूले यसो भन्दाखेरि चुनावप्रति विश्वस्त हुने आधार र वातावरण पनि बनिरहेको छ। तर प्रमुख दलहरूले एकै चरणमा चुनाव हुनुपर्छ, तोकिएकै मितिमा हुनुपर्छ भनिरहँदाखेरि सरकारको नेतृत्व गरिरहेको दलको नेताहरूको फरक फरक खालको भनाइहरू आउन थालेको छ। मूलत नेकपा माओवादी केन्द्रका नेताहरू कहिले मधेस केन्द्रित दलहरूको सहमतिपछि वा उनीहरूलाई पनि ल्याएर मात्रै निर्वाचन गर्नुपर्छ भनिरहेका छन् त कहिले एमाले चुनावको मिति सार्नको लागि प्रस्ताव गरेको छ भनेर आफ्नो अभिव्यक्ति दिइरहेका छन्। यी अनौठा खालका अभिव्यक्तिहरू अब सार्वजनिक हुन थालेका छन्, जसले चुनावप्रति शङ्का पैदा गरिदिएको छ। कुन राजनीतिक दलले निर्वाचन चाहेको हो अनि कुन राजनीतिक दलले निर्वाचन नचाहेको हो, यो कुरा पहिल्याउनको लागि कठिन हुँदै गएको छ। तर निर्वाचनमा अगाडि बढ्नुपर्ने, निर्वाचनलाई सफल बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने सरकार र सरकारको नेतृत्व गरिरहेको दलको भनाइ चाहिँ अलिकति शङ्कायुक्त हुन थालेको छ, जसले निर्वाचनप्रति शङ्का पैदा गरिदिएको छ। पछिल्लो चरणमा नेकपा माओवादी केन्द्रकै एकजना नेताले भनेका छन् कि एमाले चुनावको मिति सार्नको लागि प्रस्ताव गरेको छ भनेर। उनले यो वाक्य किन प्रयोग गरे? एमाले यो कुरा साँच्चीकै प्रस्तावको रूपमा सरकारसँग राखेको हो वा यो कुरा मिथ्या कुरा हो? अब यो कुरा एउटा विवेचनाको विषय बनेको छ। यसले सँगै निर्वाचनको मिति सर्दैछ कि भन्ने आशंका पनि पैदा गरिदिएको छ, दुविधा बढाइदिएको छ। यो दुविधा बढेकै बेलामा अब मिति साँच्चीकै तय भयो कि मिति साँच्चीकै दुविधाग्रस्त भयो? आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ हामी नेकपा माओवादी केन्द्रका नेताको भनाइ राख्दैछौँ, जो भन्दैछन् एमाले निर्वाचनको मिति सार्नुपर्छ भनेर प्रस्ताव गरिरहेको छ भनेर।
देश चाहिँ अब स्थानीय तहको निर्वाचनमा प्रवेश गरिसकेका छ। यो लामो समयको हाम्रो सङ्घर्ष, विभिन्न प्रकारका सङ्घर्षको उपलब्धिको रूपमा जो संविधान हासिल गरेका छौँ, संविधानको कार्यान्वयनको पहिलो खुड्किलो जस्तो भएको छ। र हिजो यो सरकारलाई संविधान कार्यान्वयन गर्न सक्दैन, निर्वाचन गर्न सक्दैन भन्ने आरोप जस्तो थियो, त्यो आरोप मात्रै हो भन्ने पुष्टि भएको छ एकातिर यसले। दोस्रो कुरो चाहिँ यो सरकारलाई दक्षिणतिर झुक्छ कि भन्ने थियो, दक्षिण होइन, दक्षिण र उत्तरको सन्तुलन मिलाउँछ भन्ने घटनाक्रमले पुष्टि गरेको छ। त्यसै गरी अलि एउटा छोरमा मधेसी मोर्चा, एउटा छोरमा नेकपा एमाले बसिरहेको थियो, दुवैलाई मध्य धारमा लिनको लागि यो सरकार सफल भएको छ। र यो नै अहिलेको राष्ट्रिय राजनीति। यसले माओवादी केन्द्र सरकार परिवर्तन गर्दै सरकारको नेतृत्व गर्नुको अर्थ सबै प्रवृत्तिहरू मिलाएर राष्ट्रिय धार बनाउनु, अहिलेको जनताको आवश्यकता, राष्ट्रको आवश्यकता अनुसारको समाजका विभिन्न तबकालाई, देशका विभिन्न राजनीतिक समूहहरूलाई मूल धारमा एकीकृत गर्नु हो भन्ने कुरो तथ्यहरूले पुष्टि गरेको छ यो घटना। र अहिले संविधान कार्यान्वयन र निर्वाचन गर्ने सिलसिलामा वैशाख 31 गते स्थानीय तहको निर्वाचन घोषणा भएको छ। यसमा कहीँ पनि संशय या सम्झौता या केही हुन्छ कि भन्ने ठाउँ अब रहेन। प्रधानमन्त्रीज्यूले बोल्नुभएको छ, सत्तारूढ दलका शीर्ष नेतृत्व बोलिराख्नु भएको छ र तथ्यले के बताएको छ भने करिब 60 जिल्लाको मतपत्र छापिसकेको अवस्था, 75,000 भन्दा बढी म्यादी प्रहरीको भर्ना भइसकेको अवस्था र अरू सबै निर्वाचनको तयारी करिब अन्तिम पुगिसकेको छ। निर्वाचन आयोगले हामी 80% तयारी पुरा गरिसक्यौँ भनेर गएको हप्ता नै भनिसकेको सन्दर्भमा अब निर्वाचन रोकिने, निर्वाचन सर्ने, निर्वाचनमा के हुन्छ भन्ने संशयको अन्त्य भएको छ। जहाँसम्म यो यहाँसम्म ल्याउनको लागि आन्दोलनरत या असन्तुष्ट रहेको मधेसी मोर्चा के गर्छ त भन्ने पक्का पनि तपाईँहरूको जिज्ञासा रहन्छ। गत हप्ता भएको छलफल अनुसार 5 बुँदे संविधानका एजेन्डाहरूमा संशोधन गर्ने, नयाँ संशोधन प्रस्ताव लिएर जाने र सीमाङ्कनको विषयलाई सङ्घीय आयोगमा पठाउने र प्रदेश तथा केन्द्रीय निर्वाचन अगाडि त्यसलाई टुङ्गो गर्ने भन्ने सैद्धान्तिक सहमति भएको। त्यो सैद्धान्तिक सहमति अनुसार यसलाई संविधानको भाषामा बदल्ने, त्यसै गरी मोर्चासँग र चाहिँ विपक्षी पार्टीसँग, प्रतिपक्षी पार्टीसँग, त्यस कारण शीर्ष नेतृत्वसँग छलफल गरेर सहमति बनाउनलाई प्रधानमन्त्रीज्यूलाई जिम्मा या अनुरोध गरिएको सन्दर्भ थियो। र अहिले औपचारिक अनौपचारिक विभिन्न च्यानलहरूमा या विभिन्न ढङ्गले छलफलबाट अब केही दिनमै सरकारको तर्फबाट पहिले प्रस्तुत गरेको संशोधन प्रस्ताव फिर्ता लिने, विधेयक फिर्ता लिने र नयाँ विधेयक अब हाउसमा दर्ता हुँदैछ। यो अहिलेको प्रगति हो। र यसमा प्रमुख प्रतिपक्षीले एउटा कुरो स्पष्ट के गरिसकेका छ भने संविधान संशोधनको प्रक्रियालाई हामी रोक्दैनौँ भनिसकेपछि संविधान संशोधनको प्रक्रिया अगाडि जान्छ। त्यसै गरी सरकार र मोर्चाको बिचमा के सहमति हुन्छ त्यो विषयवस्तु अन्तर्वस्तु हेरेर हामी धारणा बनाउँछौँ भन्नुभएको छ। सीमाङ्कन बाहेक अरू विषयमा खासै ठुलो रिजर्भेसन नेकपा एमालेको पनि नभएको हुनाले यो चाहिँ सर्वसम्मतिबाट संविधान संशोधन हुने सीमाङ्कन बाहेकका विषयमा भन्ने घटनाक्रमले देखाएको छ।
नेकपा माओवादी केन्द्रको नेताको भनाइ ख्याल गर्ने भनेदेखि एमाले नै चुनावको मिति सार्नको लागि प्रस्ताव गरिरहेको छ भन्ने आशय आउँछ, त्यही बुझिन्छ पनि। तर नेकपा एमाले त्यस्तो राजनीतिक दल हो दर्शकवृन्द, जसले एकैचोटि मेची महाकाली अभियान सुरु गरेको थियो र निर्वाचनको लागि दबाब दिएको थियो। उसको दबाब साँच्चीकै दबाब थियो कि देखावटी थियो, त्यो कुरा अलग बहसको विषय हुन सक्छ होला। तर निर्वाचन हुनुपर्छ भन्ने कुरा उसले आम रूपमा देखिने गरी सुन्ने गरी चाहिँ भनेको थियो। तर नेकपा माओवादी केन्द्रको एकजना वरिष्ठ नेताले नै एमालेप्रति आरोप लगाइदिएपछि यो विषय बहसको विषय बनेको छ। अब बिस्तारै विवादको विषय पनि बनेको छ। माओवादी केन्द्रको नेताको यो भनाइलाई चाहिँ नेकपा एमालेका नेताले प्रतिवाद गरेका छन्। उनी एकै चरणमा निर्वाचन हुनुपर्ने, मिति सार्न नपाइने, कुनै पनि बहानामा पछि हट्न पनि नपाइने यस्तो खालको कुरा गरिरहेका छन्। अर्थात् मिति सार्ने सन्दर्भमा एमाले कुनै भूमिका नखेलेको, त्यस्तो प्रस्ताव नगरेको ती नेताको भनाइरहेको छ। अर्थात् यसरी आरोप प्रत्यारोप, टिप्पणी प्रति टिप्पणीको क्रम सुरु भएको छ।
अनि यो त बहसै निरर्थक बहस हो। वैशाख 31 गते निर्वाचन एकै चरणमा गर्ने भनेर तोकेर त्यसपछि सम्पूर्ण तयारी सके पछाडि अब निर्वाचन खुरुक्क गर्न छोडेर अनि त्यसपछि एक चरण कि दुई चरण भन्ने बहसै निरर्थक हो। त्यसो भए वैशाख 31 गते निर्वाचन हुनुपर्छ, यही मात्र विकल्प। त्यो उहाँको कुरा हो। त्यो उहाँले चाहिँ घोषणा गर्ने बेलामा, निर्वाचन घोषणा गर्ने बेलामा, मिति तय गर्ने बेलामा यी कुरा सोच्नु पर्थ्यो। अब धेरै लेट भइसक्यो। त्यसो भएको हुनाले निर्वाचन नगर्ने बहानाका साथ यी कुराहरू आएको हो। निर्वाचन गर्ने भने 31 गते, वैशाख 31 गते तोकिएको मितिमा निर्वाचन हो। अनि एमाले त आफ्नो सङ्गठनात्मक हिसाबले आफ्नो सङ्गठनलाई परिचालन गर्ने, तल तल अब निर्वाचन केन्द्रले पनि स्थायी कमिटीले निर्देशनहरू गरिसकेका छ। उम्मेदवार छनौट प्रक्रियाको लागि डेटहरू तोकिदिएको छ। त्यो अनुसार तल चाहिँ अब निर्वाचनको उम्मेदवारहरू छनौट प्रक्रियामा छ एमाले खास गरी, र त्यस पछाडि उम्मेदवारहरू छनौट भइसके पछाडि अब प्रचारको अभियान सुरु हुन्छ। एजेन्डा त हामीले खास गरी अहिले त यो नयाँ संविधान जुन छ, यो नयाँ संविधान अनुसार चाहिँ जनताको बिचमा संविधानलाई सुसूचित गर्ने, संविधानको बारेमा बताउने र सङ्घीय मोडेलमा गइसके पछाडिका अधिकारहरू जुन चाहिँ तपाईँको चाहिँ संविधानमै अनुसूचीमा उल्लेखित अधिकारहरू छ, स्थानीय तहका अधिकारहरू, ती अधिकार प्रयोग गर्दाखेरि स्थानीय तह कसरी चाहिँ अधिकार सम्पन्न हुन्छन् र जनताले कसरी चाहिँ केन्द्रको सरकार, खास गरी सिंहदरबारको सरकार जनताको घर दैलोमा आएको महसुस कसरी गर्न सक्छन् भन्ने कुरा मुख्य एजेन्डा हुनेछ। र त्यसभन्दा बाहेक त स्थानीय तहको विकास निर्माणको एजेन्डा पनि हामीले साथमै लिएर जान्छौँ।
यसरी दुई वाम राजनीतिक दलहरूले एकले अर्कोलाई औँला देखाइरहँदाखेरि संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले महत्त्वपूर्ण निर्णय गरेको छ। उसले एकै चरणमा निर्वाचन हुनुपर्छ र त्यो स्थानीय तहको निर्वाचन तोकिएकै मितिमा हुनुपर्छ, मिति सार्न पाइँदैन, पछि हट्न पाइँदैन भनेर उसले भनेको छ। मिति सार्न खोज्नु यो निर्वाचनबाट पछि हट्न खोजेको हो भन्ने आरोप प्रमुख दलका नेताहरूले लगाउन थालेका छन्। मूलत एमालेको यो भनाइ रहि नै रहेको छ। यस्तोमा नेपाली कांग्रेसले एकै चरणमा निर्वाचन गर्नुपर्छ भनेर आफ्नो भनाइ प्रष्ट रूपमा राखेको छ र उसले केन्द्रीय समितिको र संसदीय दलको बैठक एकसाथ राखेर एउटै निर्णय गरेको छ, जसले चुनावप्रति विश्वस्त हुने एउटा आधार खडा गरिदियो।
नेपाली कांग्रेस केन्द्रीय कार्य समिति र संसदीय दलको संयुक्त बैठक बस्यो र यो बैठकले संविधान सभा यो संसदको आगामी दिनको राजनीति नेपाली कांग्रेसको व्यवस्थित गर्ने सन्दर्भमा घोषणापत्रलाई कसरी आम नागरिकको भावना चाहना अनुरूपको बनाउने, स्थानीय निकायलाई कसरी अझै प्रबल बनाएर जाने भन्ने सन्दर्भमा माननीय सांसदहरूबाट, केन्द्रीय समितिका साथीहरूबाट आएको विषयलाई लिपिबद्ध गर्ने कार्य भयो र यसले सांसदहरूबाट आएको धारणा, केन्द्रीय सदस्यहरूबाट आएको धारणालाई समाविष्ट गरेर हामी घोषणापत्र निर्माण गर्ने समितिमा रहेका सदस्यहरू र महेश आचार्यज्यूको संयोजकत्वमा हामी यसलाई अन्तिम रूप दिनतर्फ लाग्नेछौँ।
दाइ यो क्यामेरा थोरै। दाइ त्यो नेपाल मण्डलको आएको छ।
एउटा चाहिँ घोषणापत्रको सन्दर्भको विषयलाई प्रस्तावित विषय भयो, दोस्रो चाहिँ संसदमा प्रस्तावित रहेको संविधान संशोधनको विधेयकलाई आवश्यक परिमार्जनसहित यसलाई अगाडि बढाउने सन्दर्भमा चाहिँ आजको बैठकले निर्णय लियो।
अनि चुनाव सार्ने विषयमा पनि केही कुराकानी भयो। दोस्रो
निश्चय नै चुनाव सार्ने विषयमा भएन, चुनाव सबैले वैशाख 31 को मितिलाई टेकेर अगाडि जानुपर्छ भन्ने सन्दर्भमा भयो। सबैलाई विश्वासमा लिएर वैशाख 31 गतेको मितिमा निर्वाचन गरिनुपर्दछ भन्ने भयो र पार्टीको आदरणीय सभापतिज्यूले चाहिँ निर्वाचन हुन्छ, हुन्छ र हुन्छ र यो प्रक्रियाबाट हामी अगाडि बढ्छौँ, पछाडि सर्दैनौँ भन्ने कुरा।
जस्तो एक चरण दुई चरण कि तपाईँहरूको भनाइ?
चरणको सन्दर्भमा चाहिँ अधिकांश साथीहरूको धारणा चाहिँ एक चरणमा गरिनुपर्छ भन्ने भयो। यद्यपि पार्टी नेतृत्वले आवश्यक ढङ्गले परिमार्जन मधेस केन्द्रीय दलहरू यदि सहमतिमा आउँदै गर्दाखेरि दुई चरणमा हुँदै गर्दा सहमति हुन्छ भने त्यस सन्दर्भमा चाहिँ पार्टी बाधक बन्दैन भन्ने कुरामा माओवादीबाट आएको प्रस्तावको सन्दर्भमा पनि छलफल गर्ने, आज पार्लियामेन्टमा को छलफल पछाडि पार्टी र माओवादी र कङ्ग्रेसको बिचमा पनि छलफल हुन्छ र आएको प्रस्तावमध्येको सीमाङ्कनलाई थाती राखेर तीनवटा प्रस्तावलाई समृद्ध गरेर जानुपर्छ भन्ने।
चुनावप्रति विभिन्न खालका शङ्का उपशङ्काहरू देखिएका छन् र यसमा एउटा राजनीतिक दल भन्दा पनि दलभित्र रहेका विभिन्न लबी, गुट, समूहहरूले विभिन्न प्रकारको अर्थात् आफू अनुकूलको र आफू कतातर्फ ढल्किएको छ, कताबाट आश्रित छ, कसको आशीर्वाद प्राप्त छ, त्यतातर्फ ढल्किएको त्यसैको बोली बोलेको अब टिप्पणीहरू बजारभरि चल्न थालेको छ। सिँगै दलको फरक कुरा, तर दलभित्रको एउटा गुटको फरक कुरा यसरी बहसमा आउन थालेको छ। सिँगै प्रमुख दलहरू चुनाव चाहने, दलभित्र रहेका गुट उपगुट र लबीहरू चुनाव नचाहने या पछाडि हट्न खोज्ने या मधेस केन्द्रित दलहरूलाई चुनावमा ल्याउनु पर्छ भन्ने नाममा पछि हट्न खोज्ने, यसरी बहसहरू हुन थालेको छ। अर्थात् एउटा व्यक्तिले पनि प्रभाव पार्न थालेको छ। सायद यसै कारणले यस्तो समस्यालाई सङ्क्रमणकालीन राजनीति भनिएको हो। त्यसो हो भनेदेखि अब के त निर्वाचन साँच्चीकै तोकिएकै मितिमा हुन्छ कि यो केवल शब्दमा मात्रै हुन्छ, वा मिति तोकिएको छ यो मिति फेरि अर्को चरणमा पनि हामी निर्वाचन गर्छौँ या एक हप्तापछि गर्छौँ भनेर मिति सारेर यसलाई अनिश्चित बनाइन्छ त? त्यस बारेमा थप कुराकानी हामी एकछिनपछि गर्नेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ निर्वाचनको मिति सार्ने कोसिस भइरहेको छ भनेर। यहाँनिर सरकारले मधेस केन्द्रित दलहरूसँग छलफल संवाद गरिरहेको छ। संवादबाट पनि कुनै निष्कर्ष आइरहेको छैन। प्रधानमन्त्री आफैले दिएको 20 गतेको समय पनि खेर गइसकेको छ। त्यसपछि चुनावमा एक मन एक चित्त भएर अघि बढ्नुपर्ने थियो, तर त्यो कुरा पनि सम्भव भइरहेको छैन। प्रधानमन्त्रीको भूमिकाप्रति एमाले र अरू केही नेताहरूले शङ्का व्यक्त गरेका छन्। प्रधानमन्त्री र उनले नेतृत्व गरेको राजनीतिक दल चुनावबाट पछि हट्न खोजेको आशंका उनीहरूलाई भइरहेको छ र यो यस कारणले कि जबसम्म मधेस केन्द्रित दलहरू चुनावमा आउँदैनन् तबसम्म चुनाव हुन सक्दैन भन्ने जुन अभिव्यक्ति छ त्यसलाई संशयपूर्ण आँखाबाट हेर्न थालिएको छ। चुनाव गर्नको लागि न्यूनतम आधार कति बेला बन्छ? चुनाव गर्नको लागि न्यूनतम आधार कसले सिर्जना गर्छ? अनि चुनावमा बारम्बार अवरोध भइरह्यो भनेदेखि पुनः निर्वाचन गर्ने वातावरण कसले बनाउँछ? फेरि चुनावको मिति सर्यो भनेदेखि त्यो सरेको मितिमा चुनाव हुने कुराको ग्यारेन्टी कसले गर्छ? यी केही प्रश्नहरू छन्। यो प्रश्नको जवाफ अब त्यो संस्था, त्यो दलले दिनुपर्नेछ जसले चुनाव सारौँ भनेर घुमाउरो पारामा बोल्न थालेको छ। यसरी टिप्पणीहरू बजारभरि गर्न थालिएको छ र बुद्धिजीवीहरूले यसैमा विभिन्न खालका तर्क, टिप्पणी, प्रतिटिप्पणी गर्न थालेका छन्। अब चुनाव सुनिश्चित गर्ने कि अनिश्चित गर्ने मूल प्रश्न यो रहेको छ। यही प्रश्न रहँदा पछि निकै धेरै समयपछि चलेको संसदमा एकजना दलका नेताले तोकिएकै मितिमा गर्नुपर्छ निर्वाचन, बरु संशोधन त पछि पनि गर्न सकिन्छ, चुनाव चाहिँ तोकिएकै मितिमा गर्न सकिन्छ भनेर अभिव्यक्ति दिएका छन्।
स्थानीय निर्वाचन घोषणा भए पश्चात देशमा यस निर्वाचनको निम्ति जनतामा एउटा उत्साह आएको छ, एउटा उत्साहको लहर छ। आफ्ना जनप्रतिनिधि मात्रै चुन्ने होइन, स्थानीय सरकारहरू, गाउँ सरकार, नगर सरकार नै चुनिने सम्भावना देखेर त्यसको निम्ति नै जनताको यो उत्साह हो। तर सभामुख महोदय, अब केही दलका केही नेताहरू केही सङ्कीर्ण मागहरू अगाडि सारेर तिनीहरूको आधारमा संविधान संशोधन नभइकन चुनाव हुन दिन्नौ भन्ने किसिमका अवरोधक विचारहरू पनि प्रस्तुत गरिरहनु भएको छ, असन्तुष्टि पेश गरिरहनु भएको छ। मलाई के लाग्छ भने लोकतन्त्रप्रति प्रतिबद्ध हुने कसैले पनि यस्तो काम गर्नु उचित हुन्न। संविधान संशोधन कुनै मितिभित्र गरिसक्नुपर्ने कुरा होइन, तर निर्वाचन चाहिँ मितिभित्र गरिसक्नुपर्ने, माघ 7 2074 भित्र तिनै तहका निर्वाचन गरिसक्नुपर्ने र यो पहिलो निर्वाचन भएकोले वास्तवमा यसो गर्नु उचित छैन र यो चुनावलाई अगाडि लगेर चुनाव सम्पन्न गरेर उपयुक्त प्रक्रियाद्वारा संविधान संशोधनको कामलाई अघि बढाउन सकिन्छ। अब सभामुख महोदय, यस्तो एकापट्टि भए पनि अर्कोपट्टि वास्तवमा यो स्थानीय तहको जुन ऐन छ त्यो ऐनले जुन ढङ्गले दलहरूलाई चुनाव लड्नको निम्ति केही अवरोधहरू सिर्जना गरेको छ त्यसलाई लिएर धेरै दलहरू अहिले विरोधमा उत्रिएका छन्। त्यसप्रति हाम्रो दल नेकपा एमालेको र देशकै ध्यान आकृष्ट भएको छ र म सामान्य सभामुख महोदय सरकारको ध्यान यतापट्टि आकृष्ट गर्न चाहन्छु कि यो जुन स्थानीय तह निर्वाचन कानुन 2073 को दफा 26 र उपदफा 3 अनुसार अब संसदमा रहेका 26 दलले मात्रै निर्वाचन चिन्ह पाउने र अरू अरूले स्वतन्त्र दलको रूपमा लड्नुपर्ने जुन एउटा स्थिति सिर्जना गरिएको छ, यो लोकतन्त्रको भावना, लोकतान्त्रिक प्रतिस्पर्धाको प्रणाली विपरीत यो काम गरिएको छ र यसलाई वास्तवमा सच्याइनुपर्छ। र यति मात्रै होइन, स्थानीय चुनावमा मात्रै नभएर यो कुरा अब हुने प्रान्तीय चुनावमा र सङ्घीय चुनावमा पनि, प्रतिनिधि सभाको चुनावमा पनि यो कुरा लागू हुन्छ, जुन चाहिँ वास्तवमा यो समानान्तर यो मिश्रित प्रणाली, निर्वाचन प्रणाली अनुकूल पनि छैन।
चुनावको लागि न्यूनतम राजनीतिक वातावरण बनाउनुपर्छ। त्यसमा अधिकांश दल असहमत भए, प्रमुख दल असहमत भए र केही दलहरू मात्रै सहमत भए भनेदेखि त्यसलाई चुनावको वातावरण बनेको भनेर भन्न सकिन्न, भन्न पनि मिल्दैन। तर प्रमुख दल निर्वाचनको लागि तयार छन्। प्रमुख दल निर्वाचनको लागि तयार भइसकेपछि आम जनता पनि निर्वाचनको लागि तयार भएर बसिरहेका छन्। अब कसको कारणले चुनाव रोकिँदैछ त? कसका लागि चुनाव पछि हट्दैछ त? कसका लागि चुनाव पछि सर्दैछ त? यो सवाल उठ्नु स्वाभाविक नै हो। अनि कसो भएपछि सबैको लागि उपयुक्त हुने चुनावको मिति बन्छ त? यो दिन कहिले आउँछ त? यो दिन कसले ल्याइदिन्छ त? त्यो दिन सूर्य कहाँबाट उदाउँछ त? यसरी प्रश्न गर्न थालिएको छ। त्यसैले अब चुनावको लागि उपयुक्त वातावरण बनाउने सरकारको जिम्मेदारी हो। राजनीतिक दलहरूले त्यसै गरी राजनीतिक परिचालन गरेपछि चुनावको वातावरण बन्दछ। यसरी बुद्धिजीवीहरू सुझाव दिइरहेका छन् र कम्तीमा पनि संशोधनपछि चुनाव हुन्छ भनेदेखि त्यही दिशामा जाउँ, अन्यथा असहमति राख्दै चुनावमा जाने वातावरण बनाऊ, उनीहरू यसरी सुझाव दिइरहेका छन्। यो सुझाव लागू होला त? हेरौँ यो एउटा विश्लेषणात्मक रिपोर्ट।
सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएर बसेको मधेसी मोर्चा र सरकारी पक्षबीचका अनेक चरणका वार्ता कहिले मिलेझै हुने त कहिले अब मिल्दैन भन्ने मोडमा पुगेर अल्झिरहेको छ। यसले एउटा प्रष्ट बाटो लिन सकेको छैन। अहिले बिस्तारै माओवादी पहिले मधेसीको समस्या समाधान अनि मात्र चुनाव भन्न थालेको छ। यसले चुनावलाई अनिश्चित बनाउन थालेको छ। यसो हो भने संविधान संशोधन कति सम्भव छ वा मधेसी समस्या समाधान गर्न कति सफल होला? मधेसी मोर्चाले अब वैशाखसम्म सरकारलाई कुर्ने बताएको छ र यो अवधिमा संविधान संशोधन नभए आन्दोलन गर्ने चेतावनी दिएको छ। यद्यपि सरकारले विभिन्न च्यानल मार्फत मोर्चासँग वार्तालाप भने गरिरहेको छ। जुन दिन मोर्चाले सरकारलाई दिएको समर्थन फिर्ता लियो त्यही दिन सरकारले वार्ताको लागि अनौपचारिक रूपमा वार्ता टोली गठन गरेको थियो। वार्ता टोलीको मुख्य उद्देश्य नै संविधान संशोधनको लागि सकारात्मक वातावरण बनाउनु हो। तर सत्ताधारी राजनीतिक दलका वार्ताकारले केवल सत्ता पक्षको बीचमा मात्र सहमति खोजेर राजनीतिक समझदारी जुट्दैन। यसको लागि मधेसी मोर्चा र विपक्षी दल नेकपा एमालेसँग सहमति जुटाउनु पर्नेछ। एकसाथ तिनै पक्षको समझदारी जुटाएर मात्रै राजनीतिक समझदारी जुट्न सक्छ। अहिले मझौला तहको वार्ता कमिटी सहमतिको लगभग नजिक पुगेको छ। संविधान संशोधन विधेयक कसै गरी पनि संसद पेश गर्न नदिने मोडमा नेकपा एमाले थियो, तर उसले विरोध गरे झैं गर्यो।
यही बीचमा संविधान संशोधन विधेयक पेश भयो। यस्तै सदनमा पेश भएको विधेयक संसदमा बहसमा लैजान नदिने एमालेको अर्को अडान थियो। तर यसमा पनि 2 दिनसम्म सदन रोकेपछि ऊ नाटकीय रूपमा पछि हट्यो। संविधान संशोधन विधेयकमा अहिले राजनीतिक दलहरूले र सांसदहरूले संशोधन विधेयक हालेका छन्। संविधान संशोधन विधेयकमा सांसदहरूले संशोधन हालेपछि भने यो विषय थन्किएर बसेको छ। संविधान संशोधन विधेयकमा मूलत चारवटा बुँदा परेका छन्। नागरिकता, भाषा, राष्ट्रिय सभामा समानुपातिक समावेशी प्रतिनिधित्व र 5 नम्बर प्रदेशको सीमा हेरफेर गर्ने विषय छ। संविधान संशोधन विधेयक यति धेरै विवादमा पर्नुको भित्री बाहिरी केही कारणहरू रहेका छन्। संविधान संशोधन विधेयकको बारेमा सबैभन्दा बढी विरोध एमाले गरेको छ। उसले यो विधेयकलाई राष्ट्रहित विपरीत भनेको छ। 5 नम्बर प्रदेशको सिमाना हेरफेरको विषयलाई लिएर उसले राष्ट्रघात भनेको हो। 7वटा प्रदेश बनिसकेको मुलुकमा कुनै एक प्रदेशको सिमानामा मात्र हेरफेर हुँदा कसरी राष्ट्रघात हुन्छ, एमाले आजसम्म चित्त बुझ्दो जवाफ दिन सकेको छैन। अहिले मझौला तहको नेताको वार्तालापको क्रममा र यसभन्दा अघिल्ला वार्तामा पनि उसले सीमाङ्कन बाहेकका विषयमा बहस गर्न सकिने कुरा बताइसकेको छ। यही आधारमा सीमाङ्कन थाती राखेर वार्ता अघि बढिरहेको छ। तर उसले सीमाङ्कन हेरफेर गर्नु हुँदैन भन्नुको पछाडिको कारण भने राष्ट्रघातसँग सम्बन्धित छैन। खासमा एमालेका दोस्रो तहका नेताहरू जो छन् उनीहरू अहिलेको यही 5 नम्बर प्रदेशबाट छन्। विष्णु पौडेल, गोकर्ण विष्ट, प्रदीप गेवाली जस्ता प्रभावशाली नेता यही प्रदेशमा छन्। उनीहरू हुँदाहुँदै प्रदेशको सिमाना हेरफेर हुँदा भोलि आफ्नो राजनीतिक भविष्य संकटमा पर्ने भएर नै यति धेरै विरोध भएको हो। तर एमाले यसलाई अडानको रूपमा राखिसकेको हुनाले संविधान संशोधन विधेयक यत्तिकै थन्काएर राख्दा संशोधन पनि नहुने र यसो नहुँदा चुनाव नहुने देखेर अब सत्ताधारी दलहरू सीमाङ्कन थाती राखेर अघि बढ्ने सोचमा पुगेका हुन्। यता मधेसी मोर्चाको बाध्यता भने अर्कै खालको छ। उसको खास माग सीमाङ्कन भन्दा पनि राष्ट्रिय सभामा समानुपातिक समावेशी प्रतिनिधित्व नै हो। तर राष्ट्रिय सभामा सांसद चयन गर्न स्थानीय तहको महत्त्वपूर्ण भूमिका रहने भएकाले यसको संख्या र आकार बढाउन उसले दबाब दिएको हो। यही आधारमा पुनर्संरचना आयोगले बनाएको 719 स्थानीय तह अब 744 पुगेको छ। अधिकांश तराईमा नै संख्या थप गरिएको छ। यसले राष्ट्रिय सभामा मधेसी प्रतिनिधित्व बढ्ने स्वाभाविक नै छ। यो माग पूरा भएपछि मधेसी मोर्चा केही लचकदार भएको छ। यसकै आधारमा उसले सीमाङ्कन पछि गर्ने गरी संविधान संशोधनको लागि अघि बढ्ने र चुनावमा भाग लिने संकेत दिएको छ। तर यसमा अब एमाले सहमति जनाउनु पर्नेछ। संविधान संशोधनको लागि अर्को अड्चन राप्रपा बनेको छ। सरकारमा रहेर पनि सडक आन्दोलन गरिरहेको राप्रपा निर्वाचन आयोगले दलको विधानबाट हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्र हटाइदिएपछि आक्रोशित छ। यही झोकमा उसले संसदमा गैर सरकारी संशोधन विधेयक दर्ता गरेको छ, जसमा धर्मनिरपेक्षको ठाउँमा सनातन हिन्दू राष्ट्र हुनुपर्ने माग गरिएको छ। उसले पनि यो मुद्दालाई फेरि बहसमा ल्याउनेछ। तर उसको यो एजेन्डा र सांसदको संख्याले त्यति बेला मात्र उच्च स्थान पाउनेछ जति बेला एमाले संविधान संशोधन प्रस्तावमा विमति राख्नेछ। यदि एमाले संविधान संशोधनको पक्षमा आयो भने संशोधनको लागि 2/3 पुर्याउन कुनै कठिनाई हुने छैन।
यदि सहमति हुन्छ भनेदेखि सहमतिकै आधारमा निर्वाचन गरौँ, विमति हुन्छ भनेदेखि विमति प्रकट गरेर आफ्ना एजेन्डाहरू जनता समक्ष राखेर निर्वाचनमा जानु सबैभन्दा उपयुक्त विषय हो। यदि असहमति राख्ने तर असहमति जनता समक्ष राखेर मत लिने हिम्मत नगर्ने हो भनेदेखि जनताको सामना गर्न नसकेको भनेर अर्थ लाग्दछ। यो कुनै पनि राजनीतिक दललाई लाग्ने अर्थ हो, राजनीतिक दललाई लाग्ने आक्षेप हो। यसबाट मुक्त हुनुपर्नेछ, अन्यथा असहमति राख्दै अघि बढ्नुपर्नेछ। बाटो छेक्ने अधिकार कसैलाई पनि छैन, खुल्ला गर्नुपर्छ, असहमति राख्दै अघि बढ्नुपर्छ। लोकतन्त्रमा फरक मत सुनवाई हुनुपर्छ, तर मैले भने जस्तो भएन भनेदेखि बाटो छेक्छु, म अघि बढ्न दिन्न भन्यो भनेदेखि त्यसलाई बलजफ्ती गरेको भनिन्छ, त्यसलाई लोकसम्मत भनेर मान्न सकिन्न। राजनीतिक नेतृत्वले अहिले सोच्नु पर्दछ, यदि वैशाखमा निर्वाचन भएन भनेदेखि कहिले हुन्छ, स्थानीय तहको निर्वाचन भएन भनेदेखि कहिले हुन्छ? 20 वर्षपछि मिति मात्रै तोक्ने के यो राजनीतिक नेतृत्वलाई सफल नेतृत्व भन्न सकिन्छ? त्यति बेला राजनीतिक नेतृत्वले के जवाफ दिने? यसको लागि पनि राजनीतिक नेतृत्व तम तयार भएर बस्नुपर्नेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv email पनि गर्न सक्नुहुन्छ वा 42 33 074 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।